हेलो, कति बेला आउने हो?
5 मिनट आइहालेँ।
5 मिनट?
ल क्यारेक्टर चेन्ज हानेर ऊ।
छिटो आइज भनेको, खालि ल्याङ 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 ल्याङ, छिटो आइज।
अच्छा, फोन काटिसकेपछि गाली गर्छ त यार।
केटा मान्छेको पीडा कहाँ कराउन सकिन्छ त नि, काटेपछि त कराउने हो नि। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को सरप्राइजमा। म हुँ आयुष स्टेसन। आज म सरप्राइज हान्न जाँदैछु लेक साइडमा। लेक साइड जहाँ फुड ट्र्याकमा जोरबा रेस्टुरेन्ट छ, त्यहाँ एकजना बहिनी जब गर्नुहुन्छ। त्यहाँको बहिनी ममतालाई सरप्राइज हान्नको लागि हामी यति बेला जाने तयारीमा जुटिराखेका छौँ लेक साइड। यो सरप्राइजको प्याकेज पठाउनु भएको छ अस्ट्रेलियाबाट बोयफ्रेन्डले ममता बहिनी आफ्नो गर्लफ्रेन्डको लागि। त्यहाँको रियाक्सन कस्तो आउँछ आजको सरप्राइजमा हामी तपाईँलाई देखाउँछौँ। हामी चाहिँ सरप्राइज हान्न जाँदैछौँ फेवातालको किनारै किनार। आजको रियाक्सन कस्तो आउँछ, बवाल होला जस्तो छ यार। सरप्राइज हान्न आउँदाखेरि सुशील भाइलाई ट्याक्कै यहाँ भेटियो होइन। आज चाहिँ जोरबा रेस्टुरेन्ट, अब यो एकदम बवाल ठाउँ छ होइन। यो फुड ट्र्याकको साइडमा छ। फुड ट्र्याकको साइडमा चाहिँ हामी सरप्राइज हान्छौँ अहिले पछि आएर चाहिँ होइन। हाम्रो यहाँ बहिनी होइन, ममता बहिनी होइन। आज ममता बहिनीले चाहिँ मलाई सपोर्ट गर्दैछ होइन। ममता बहिनीले एउटा क्यामेरा भिर्नुहुन्छ, मैले एउटा क्यामेरा लिन्छु होइन। त्यसपछि त्यो हिसाबले उसको र मेरो कुराकानी गरेर चाहिँ जोरबा रेस्टुरेन्टबाट चाहिँ हामी आज मनसँग मन जोड्छौँ, सरप्राइज हान्छौँ। कस्तो हुन्छ त्यो चाहिँ तपाईँलाई हामी पछि देखाउँछौँ। बहिनी रेडी है? दिउँसो है, 1-2 बजीतिर आउँछ है। यहाँ कति बेला खाली हुन्छ? 12 बजीतिर आऊँ? भन्नाले तिमीलाई के कति बेला सजिलो हुन्छ त्यो अलिक फ्री यहाँ के 12-1 बजीतिर होला है। ल 12 बजी आउँछ है। ल 12 बजी आउने कुरा भयो। सुशील भाइ धेरै पछि भेटेँ यार तिमीलाई यार। ठिक छौ नि? के हुँदैछ, के गर्दैछौ यार?
ठिकै छ दाइ, यस्तै छ चलिरहेको।
है आउनु पऱ्यो, मासतिर आउनु पऱ्यो, तलतिर आउनु पऱ्यो।
माथितिर तल त छु दाइ, माथितिर अलिकति अब लेक्चरतिर बसेपछि माथितिर अलिक गाह्रो छ चल्न।
ए तल त आयो है, ठिक छ। ल आज चाहिँ हामी जोरबा रेस्टुरेन्टमा सरप्राइज हान्छौँ।
हजुर
प्यारो भाइलाई धेरै पछि भेटेँ है।
हजुर दाइ।
ल आजको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। आइपुग्यो हामी स्पोर्टमा चाहिँ। Surprise surprise free हो।
यो भाइले गर्छ।
अब फेरि अघि नै तिमीलाई देखाइसकेको छु नि त फेरि क्यामेरामा। ए 10 मिनट हो, टाइम लाग्दैन, ऊ आइहाल्छ। हामी यहाँ सेट भएपछि बोलाइहाल्छु, आइहाल्छ। बरु हामीलाई चाहिँ जुस पाउँछ,
जुस फ्रेस त छैन, रेड
लस्सी हुन्छ? लस्सी चाहिँ बनाउँदै गरौँ न।
कुन लस्सी?
म त बनाना खान्छु के अरे
बनायो।
है, धेरै टाइम लाग्दैन क्या हाम्रो, 10 मिनटमा सकिन्छ बहिनी होइन। ठ्याक्कै यसलाई यसरी लगाइदेऊ, ठ्याक्कै यसरी के टी सर्ट ला जसरी के होइन, सिकाइदेऊ है।
यो भाइहरूले चेन्ज गर्न मिल्दैन।
चेन्ज गर्न मिल्दैन क्या स्टोरी, अब अघि नै खिचिसक्यो नि त। होइन सिम्पल छ क्या, एकैछिनमा भ्याइन्छ।
यहाँतिर नि
अँ
ए
ढ्याक्कै भाइले बनाइदिन्छ नि बरु त्यहाँ चाहिँ बरु। ठिक छ, तैँले त्यहीँबाट उ गर्नुपर्छ, त्यो क्यामेराले त्यहाँ हान्छ,
के बनाउने?
त्यहीँबाट हो।
त्यहीँ भयो। ठ्याक्कै हामी रेडी भएपछि बल्ल उता फोन हान्छु के।
हस् एकछिन है उहाँ।
खास के गर्नुपर्ने रे?
केही गर्नु पर्दैन, अर्डर लिन आउने हो, तिमी र म चिने जस्तो गर्ने हो कि, जस्तै म सिकाउँछु त्यही भएर सिकाउँछु भनेको के।
पहिला गोप्रो लानु।
अँ गोप्रो लगाउनु होइन, म सिकाउँछु के। जस्तै मेरो बुढीलाई एनिभर्सरी सरप्राइज हो, उसलाई चाहिँ अलिकति जेलस बनाउन खोजेको हो कि, आइसकेपछि अलिक सरप्राइज दिउँ भन्ने हिसाबले हो कि।
तपाईँको आफ्नो के पेज युट्युब च्यानल के कस्तो
मेरो आयुष स्टेसन भनेर छ, हामी सरप्राइज मात्रै हान्छौँ यार, कामै सरप्राइज हान्ने हो क्या।
स्टेसन के को हो खास? सरप्राइज ए आज आफ्नै
आफ्नै घरमा कति बाहिर दिने यार, घरमा दिउँ न भनेर के।
अघि मैले त्यो तपाईँको एक दुईवटा भिडियो हेरेको छु कि
ओए भैया,
हो त्यही हो,
यो विदेशबाट
बोतल लग्यो कि नै?
अँ
दादा बर्थडेको लागि।
बोतल लगिदेखाउन नि होइन।
हो त्यही हो।
बोलो बोलो स्मोक।
यहाँ आउनु सर, आउनु लिन बोतल।
ल
त्यो भाइहरूले गरिदिन्छ।
10 मिनटमा सकिन्छ कि कसम। म तपाईँ रेडी हुनु होइन, म बोलाइहाल्छु क्या, केही नि पर्दैन।
भयो त्यो भने गर्दैन त अब
बिहान फेरि एक टेक एक सर्ट लिइसकेको छु कि फेरि
जति खोइ भयो खोइ र त्यसै कि फेरि को हिजो थियो त ऊ भित्र घुसिसक्यो। अँ गोठा हालिसकेँ मैले।
त्यसलाई बरु होइन ठ्याक्क अर्डर लिन आउँदाखेरि पछि लिएर आयो हुन्छ क्या, त्यो स्टोरीलाई नि क्याप्चर गर्ने गरेर क्या। म लस्सी नै अर्डर गर्छु नि त, म लाउनु न, यो लाउनु न होइन, एप्रोनै लगाउने, एप्रोन लगाएरै गर्नु कि केही नै हुँदैन।
ए क्या हस् ल हुन्छ
हामी चिने जस्तो होइन, खास उसलाई खास त्यो जेलस फिल बनाउनु पऱ्यो कि, त्यति हो। अँ त्यसरी नै हो, अँ त्यसरी
धेरै टाइम त लगाउनु।
10 मिनटमा सकाउँछु कि,
मलाई फेरि बोल्न खासै कन्फिडेन्स।
तपाईँ बोल्नै पर्दैन ढुक्क के, म जे जे भन्छु होइन
उभिए मात्र हुन्छ।
उभिए देखिदिनु मात्रै पऱ्यो क्या।
देखिदिनु पऱ्यो। हजुर
ठ्याक्क अब उयो पर्खिनु एकैछिन, यो एकैछिन है, ल है हामी रेडी भएपछि ठ्याक्क अनि आउनु आउनु टक्क।
यसो गर्नु।
यस्तो हुन्छ होइन सिनारियो कस्तो हुन्छ भने चाहिँ मेरो मान्छे आउँछ होइन, हामी चाहिँ पहिल्यैदेखिको साथी जस्तो कि होइन, जस्तै अब बुढाबुढीमा चाहिँ साथी भए पनि म तिमीसँग नजिकेर झ्याम्मेर बोल्यो भने उसलाई अलिकति जेलस फिल हुन्छ नि, बुझ्यो? हो खास त्यो बनाउन खोजेको हो कि हामी चाहिँ पहिल्यैदेखिको चिनेको साथी अथवा दाजु बहिनी त्यो टाइपको कि जे भयो नि भयो होइन, तर उसले हेर्दाखेरि चाहिँ ए होइन भन्ने जस्तो परोस् कि उसलाई दिमाग उसको, मैले भन्न खोजेको मतलब बुझ्यो हो, उसलाई चाहिँ त्यो तनाव होस् कि होइन, हुन्छ नि त, ए उसको अब गर्लफ्रेन्ड होला के हो, त्यो टाइपको भाइब्स दिन खोजेको हो कि है।
अँ बुझेँ।
आउने बित्तिकै अब ऊ यहाँ बस्छ नि त, बसेपछि तिमीले चाहिँ अब सुरुमा के छ डियर भन्ने नि हुन्छ कि मलाई होइन, हो कि होइन, के छ डियर भन्ने नि हुन्छ, लास्टमा त हामी त दाइ बहिनी हो नि त, त्यो त हामीलाई मात्रै थाहा नि त, उसलाई त थाहा हुँदैन नि त, बुझ्यो?
ए त्यस्तो। हजुर।
जस्तै ऊ आउने बित्तिकै मलाई ओहो डियर कति पछि आएको भन्दै हुन्छ कि, उसलाई जेलस बनाउनु पऱ्यो क्या। भाइ आउन यहाँ एकजना अलिकति सपोर्टमा, उसलाई मात्रै अलिकति।
हजुर के गर्नु पर्यो भन्नु त म सम्झाइदिन्छु।
जस्तै के भन्दाखेरि मेरो बुढी र मेरो एनिभर्सरी भयो होइन, मेरो बुढी आउँछ, आइसकेपछि उसले चाहिँ मलाई पहिल्यैदेखि चिनेको हाम्रो होइन, ऊ र म दाजुबहिनी हो, यो हामीलाई मात्रै थाहा भयो, तर मेरो बुढीलाई चाहिँ कस्तो पार्नु पऱ्यो भने चाहिँ ए होइन यिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड रहेछन् कि क्या हो भन्ने भान पार्नु पऱ्यो कि।
हजुर अँ
त्यही भएर ऊ आउने बित्तिकै होइन यहाँ बस्छ नि त मेरो साइडमा, बस्ने बित्तिकै ऊ अर्डर लिन आउँदै ओहो डार्लिङ के हो तपाईँ त धेरै पछि आयो यार भनेर दिने के चकाप त्यो होइन एक्स्ट्रा त्यो लपसप त परे छैन नि,
अँ त्यो नि हो। दिनु हल्का भित्री एउटा
हजुर।
हजुरको लपसप त परे छैन नि,
छ नि।
हो त्यही भाइब्स निकाल्नु न। कहाँ कहाँ हुनुहुन्छ,
Be honest.
कहाँ कहाँ हुनुहुन्छ?
त्यही अर्काको।
ए होइन हो त्यही भाइब्स निकाल्नु न भन्नाले अब बाहिर हुनुहुँदो रहेछ होइन, होइन त भाइ बस न बस न, उसलाई फेरि अलि अब होइन अहिले त ऊ आएको छैन नि त, अब जस्तै आउँदाखेरि अब त्यो यहीँ बोलाउने हो त नि, त्यही भएर के।
म यहाँ उभिँदैछु कि। भन्नाले यहीँ आउनुहुन्छ अहिले? ए
अनि ऊ आउने बित्तिकै के छ डार्लिङ यताउता दिए हुन्छ क्या मलाई, के भएर हामी दाजुबहिनी हो, यो हामीलाई मात्रै थाहा छ, उसलाई चाहिँ अलिकति जेलस बनाउनु पऱ्यो, उसको रियाक्ट कस्तो आउँदा अँ के छ ओ यस हो के छ बेब्स धेरै पछि आयो, यो टाइपको चाहियो के, सक्छ?
के छ बेब धेरै पछि आयो, के छ बेब धेरै पछि आयो होइन? त्यो हो होइन, ठ्याक्क कहाँ थियो होइन, अनि को हो त नि उहाँ?
कहाँ थियो को हो त नि उहाँ भन्दा म दिन्छु नि त म होइन, सक्छ?
ए यस्तो यस्तो रहेछ दिए पऱ्यो कि।
डार्लिङ के खाने, सधैँ लस्सी खान्थ्यो आज त के खाने हो तिमीले, हो त्यो दियो हुन्छ के,
के खान्छ तैँले? त्यही लस्सी नै बनाएर ल्याइदिन्छु तिम्रो फेभरेट होइन।
अँ त्यो सधैँ तिमीले खाइरहेको थियौ नि के अरे त्यही बनाइदिउँ, उसलाई कसरी हुन्छ, उसलाई त्यो जेलस फिल बनाउनु पऱ्यो के।
त्यस्तो त सक्दिनँ।
एकचोटि ट्राई गर।
ट्राई गर न ल, सपोज ल आयो होइन, आएपछि के छ डार्लिङ भनेर भन त एकचोटि कस्तो सुन्दर रहेछ होइन, जस्तै तिम्रो बोयफ्रेन्ड अँ के छ बेब भन्दै नि भयो कि, तिम्रो आफ्नो बोयफ्रेन्डलाई भनेको टाइपले भन न, भन न भन, लाइक एउटा सुटिङ हो टाइपको के, ल भन त ल, 1 2 3 गो।
डार्लिङ भन्दै भएन क्या, के छ बेब भन्दै नि भयो कि। जेलियस जस जेलियस त हो नि उसलाई भन्दै चाहिँ 1 2 त्यही त म ठ्याक्कै यहाँ हुन्छ यता हो यता मान्छे होइन। हेलो बेब के छ
अँ
क्या?
सन्चै छौ भन्ने,
नहाँसिकन।
त्यस्तो त आउँदैन क्या, त्यो सिरियस भएर बोल्नु।
हाँसेरै भन्ने हो त नि, ल ठिक छ होइन, धेरै पछि आयो त बेब्स, ल हेलो बेब्स नदिउँ होइन, ओहो बेब्स धेरै पछि आयो त यार, दिन त सकियो नि त, एकछिन ट्राई गरौँ न, गर न गर होइन भाइ भन न यार।
धेरै पछि आयो त। ओके यस्तो गरेन वहाँबाट आउनु अनि आएर नि यहाँ आएर आएपछि अनि के छ बेब होइन, सन्चै छौ, धेरै पछि आयो, कहाँ थियौ होइन, अनि को हो त नि उहाँ, तिमीले त्यही त खाने होला नि, हामीले अस्ति खाइरहेको अरे अस्ति।
अँ अँ हो नि। अँ अँ को हो त नि? अँ त्यही त खाने होला नि। अँ यस, यो चाहिएको हो कि मलाई कसम यार। एकचोटि राम्रो हो, मलाई यो चाहिएको, यो चाहिएको होला मलाई स्टोरीमा।
हानिदिन्छु कि ल त्यति शब्द गरेपछि ल ल मैले ल्याइहाल्छु भन्ने जाने होइन, बाँकी यहाँ त डिस्कस सुरु हुन्छ कि
अँ सिद्धियो के। अनि बाँकी हाम्रो यता यता फाइट साइट, अब यता तिमी त्यहाँ बसेर हेऱ्यो हुन्छ, अनि लस्सी बनाउँदै होइन, अनि हाम्रो फाइट साइट हेऱ्यो हुन्छ यहाँ।
लस्सी बनाउँदै गर्दै हुन्छ। अनि
एकचोटि ट्राई गरौँ न, अनि ट्राई गरौँ त, म उसलाई फोन हानिहाल्छु। सर आऊ, के छ बेब्स, कति पछि आएको त तिमी त यार, देख्दै देखेन। यति त भन, तिम्रो बोयफ्रेन्डलाई भनेको त्यो सम्झिउ न, म त दाइ भइहाल्यो होइन।
आओस् आज
भन न, एकचोटि ट्राई गरौँ न प्लिज यार बहिनी।
भन्नु सकिन्न
अँ के छ बेब्स, कति पछि आयो, यति मात्रै के।
के ढक्का भन्नु होइन, के छ कति पछि आयो, तिमीले खाने त्यही त होइन, त्यही ल्याइदिउँ कि अरू ल्याइदिउँ, त्यही ल्याउ न भन्नुहुन्छ अनि जाने टक्क लस्सी गरेर घोले जस्तो लस्सी ल्याइदिएपछि लस्सी ल्याएर दिएपछि त अनि फाइट भइहाल्यो नि।
अँ त्यही ल्याइदिउँ। अँ अँ त्यही ल्याउनु। अनि यता हाम्रो अनि फाइट हेर्ने।
पछि त
ल क्यारेक्टरमा घुस्यो।
एकचोटि क्यारेक्टरमा घुस न ल, एक्सन कट गर्नु पर्ला जस्तो घुसौँ न।
बाटोदेखिलाई लिएर आउँछ एकछिन आउनु त।
त्यसरी त सक्दिनँ।
एकछिन ट्राई मात्र।
होइन ल, सुई कसरी सक्छौ ल भन त। सुई सुई आयो, ओहो तपाईँ त धेरै पछि आउनुभयो भन्न त सक्छौ नि। ल होइन, बेब नभन, केही नभन, ओहो तपाईँ त धेरै पछि आउनुभयो त, कहाँ हराउनु भएको थियो? ल यो जाम त।
धेरै पछि आउनुभयो कहाँ हराउनु भएको थियो, खाने के गरिदिनु, जुस त्यही ल्याइदिनु भन्नु नि ढुक्क।
अँ ल भन त, भन त, ल भन न, भन ढुक्क भन न।
म यहाँ यस्तो
ओहो तपाईँ धेरै पछि आउनुभयो भन न,
अँ।
भन न, भन।
कन्फिडेन्स लेभल बढ्छ कि
अँ के कन्फिडेन्ट लेभल बढ्छ क्या।
ओहो, तपाईँ त धेरै पछि आउनु भएछ त।
अँ मैले कस्तो अँ अनि मैले त्यही भन्छु, अँ मैले कस्तो सम्झिराखेको थिएँ नि तिमीलाई यार, आउनै पाएको थिइनँ, बल्ल अहिले आएँ भन्छु क्या।
त्यही होइन कि भन्ने
होइन भाइ?
हो नि।
ल म फोन हान्छु है उता है।
अहिले एकछिन मैले कन्फिडेन्ट बनाउनु पऱ्यो कि
ए कन्फिडेन्ट हो, बढाउँ न त ल। होइन ऊ आउन अझै टाइम लाग्छ नि त। एकचोटि कति बेला आउँ?
हुन्छ है।
हजुर हजुर
नभने
हजुर।
होइन, एकचोटि फोन हान्छु, कति टाइम लाग्छ अनि म सोधिहाल्छु। टाइम लाग्ने भयो नि तिमीले भएन भने भाइबाट भयो नि गरौँला, अब फेरि भाइसँग गर्न मिल्दैन के। हेलो, कति बेला आउने हो?
5 मिनट आइहालेँ।
5 मिनट।
ल क्यारेक्टर चेन्ज हानेर ऊ
छिटो आइज भनेको, खालि ल्याङ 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 छिटो आइज।
अच्छा फोन काटिसकेपछि गाली गर्छ त यार।
केटा मान्छेको पीडा कहाँ कराउन सकिन्छ त नि, काटेपछि त कराउने हो नि, अरू बेला त कराउन सकिन्न नि त।
मलाई त ऊ दाइ फेरि आज भन्छु कि अब आएर थपिदिन्छु।
अधिकांश नेपालीको पिर व्यथा सक्छौ होइन? के छ दाइ, के छ दाइ भन्यो भने त बिग्रिहालेन। के छ धेरै पछि आउनुभयो भन्न सक्छ होइन? सक्छौ नि? अलि यता आउनु त ल, अलि यता आएर कुर्ता साट्यौ त,
हजुर।
कुर्ता साट्यौ। Many many happy returns of the day.
ए कसको कसले गर्दाखेरि होला
Many many happy returns of the day. Kurta साट्यो कि नै?
नै साट्ने होइन।
अब भोलि जाने बल्ल साट्नलाई।
ए।
सरप्राइज नै तिमीलाई हो।
दिमागले अघि नै भेटेको थियो कि दाइ होइन, दिमागले अघि नै भेटेको थियो कि दाइ होइन।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
Many many happy returns of the day. Surprise नै हजुरलाई हो होइन? कसैलाई हो कि सरप्राइज?
अघि मैले अघि देख्ने बित्तिकै मैले लगाइरहेको थिएँ कता कता दिदीको बर्थडे आज भनेर।
यो सब गिफ्ट हजुरलाई नै हो, स्टोरी मात्रै बनाएको हो।
Thank you. हजुर,
हजुरको मान्छेलाई के भन्ने?
धेरै धेरै धन्यवाद।
मलाई भिडियोमा आएर काट्नुपर्छ, ब्लर हान्नुपर्छ मेरो चाहिँ। कस्तो दामी कोरियोग्राफ हान्थ्यो त्यो मैले।
कस्तो लाग्यो तिमीलाई सरप्राइज?
बवाल बवाल भाइ बवाल।
कस्तो लाग्यो?
मैले त्यहाँ देख्ने बित्तिकै भनिदिइसकेँ दिदी तपाईँको लागि हो है भनेर।
कस्तो लाग्यो सरप्राइज?
राम्रै लाग्यो।
राम्रै लाग्यो?
हजुर।
ल जन्मदिनको धेरै धेरै शुभकामना। के भन्ने ल आफ्नो मान्छेलाई?
Thank you so much. के भन्नु?
एकछिन त अनौठो लाग्यो होला है।
हजुर।
त्यही भएर बिहान धन्नै फुस्केको आएर आज यहाँ ममतालाई सरप्राइज छ यसो भन्नु लाग्यो भने यस्तो हेरेपछि हेट ममतै पर्न सक्छ भनेर नाम के भनेर आउने बित्तिकै सोधेको। ममता भनेपछि ल हाम्रो यस्तो यस्तो छ म दिउँसो आउँछु है भनेर गएको, धन्नै फुस्केको थियो। ल जन्मदिनको शुभकामना, खुसी लाग्यो है।
हस् हुन्छ, thank you so much.
भोलि जानु साट्नलाई, किनभने हिजो अस्ति गएको भए फेरि थाहा हुन्थ्यो होइन, सरप्राइज भन्ने त्यो भङ्ग हुन्थ्यो नि त।
ए हजुर।
त्यो भएर 9 गतेपछि मात्रै नयाँ कपडा आउँछ भनेर अल्झाएर राखेको हो क्या।
ए।
साट्यो भन्दा
म त ए हस्, धन्यवाद।
यस खुसी भयो नि?
हजुर।
यसो I love you साइलभ you दिउँ न यार आफ्नो मान्छेलाई। ह्यात्तेरिका ढुक्कै। तर मलाई क्या मजा लाग्थ्यो कि लभ सब त छैन भन्दा ढुक्क के होइन, मेरो छ नि त भनेर भन्नुभएको थियो नि, त्यो चाहिँ एकदम दामी लाग्थ्यो होइन। कहाँ भन्दाखेरि बाहिर आउट अफ कन्ट्री हुनुहुन्छ भन्दाखेरि क्या मजा लाग्थ्यो होइन। तपाईँको बोयफ्रेन्डले चाहिँ मा कसम यो भिडियो हेरिसकेपछि बहुत खुसी हुन्छ, किनकि होइन अनेस्ट बोल्यो नि त।
हजुर।
यो त अब कसैलाई केही थाहा थिएन नि त, यहाँ क्यामेरामा क्याप्चर भइरहेको छ होइन, आफैलाई सरप्राइज भन्ने चाहिँ थाहा थिएन नि त।
हजुर।
दामी, त्यस्तै माया गर्नु है, अनि भतेर खान बोलाउनु है बिहेमा है।
Thank you. हस्। हस्, हुन्छ।
कसम म यहीँ हो फेरि, मार्फा थकालीबाई स्टेसन दिगो पाटन, अनि स्टेसन पनि हो गैरा पाटन है।
ए हस्।
खाजा खाना नि आउनु, बिहाको भतेर खाना नि बोलाउनु है। भाइ तिमी आउन, तिमीलाई त झन् यार धन्यवाद भन्नुपर्छ यार।
मलाई चाहिँ
अँ यार तिमी यार बवाल हो नि तिमी यार।
कन्सेप्ट क्रिएटर, कन्सेप्ट क्रिएटर हो नि त तिमी।
ल thank you so much है। बर्थडे ट्रिट गर्नको लागि सब स्टेसनको आइटमहरू छ होइन, सब मिलेर हान्नुपर्छ अहिले।
हस्।
एकछिनमा हुन्छ क्या दाइ त्यसको त।
ल जन्मदिनको शुभकामना,
अनि
हस्, thank you.
ल धन्यवाद
दाइको लस्सी लस्सी।
है। लस्सी
लस्सी लस्सी खानुपर्छ अब लस्सी।
मेन क्यारेक्टर भाइ यार खतरा, तिमी खतरा कोरियोग्राफर गर्दो रहेछ, धन्यवाद है।
ओ thank you दाइ, ल हामी फेरि भेटिन्छ।
ल Mamata many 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 happy returns of the day. Surprise दामी नै लाग्यो होला, अनि मिठो लस्सीको लागि धन्यवाद है। अब स्टेसन पनि आउँदै गर्नु है, म नि आउँदै गर्छु।
यहाँ सरप्राइज हान्नु आएको।
Bye bye, many many happy returns of the day.
गाडी लिएर आएको।
Okay, म चाहिँ जोर्बा रेस्टुरेन्टमा, जोर्बाको हाम्रो भाइ चाहिँ बवाल लाग्यो है, अनि बहिनी झन् एकदम लजालु है, बर्थडे गर्ल एकदम लजालु, अनि खतरा माया गर्ने आफ्नो बोयफ्रेन्डलाई चाहिँ खुलेर भनिदिनु भयो होइन है।
धन्यवाद धन्यवाद।
त्यो चाहिँ दामी हो नि त होइन, मेरो बाहिर हुनुहुन्छ सिधै होइन, नत्र कहाँ छैन भन्नुहुन्थ्यो होला होइन, के भन्नुहुन्थ्यो नि, अनेस्ट बोल्नु भयो नि त।
त्यो बवाल हो नि, अनि कहाँ जो पाइदिएकोले अनि छ भन्दा छ अनेस्ट भन्दा हो
मेरो बोयफ्रेन्ड छ बाहिर छ भनेर ढुक्क भनिदिनु भयो, क्या मजा लाग्यो कि। यस्तो बोयफ्रेन्ड चाहिँ भाग्यमानी हुन्छ कि कसम हो साँच्चै ढुक्क होइन त नि।
भाग्य अनि बाहिर हुन्छ भन्दा बाहिर हुन्छ भन्दा।
ल जोर्बामा हान्ने सरप्राइज। अब चाहिँ हामी लाग्यौँ मार्फा थकालीबाई स्टेसनमा भात खाइन्छ अनि स्टेसनमा गइन्छ।
हस् ल धन्यवाद सर, आउनुभयो बहुत खुसी लाग्यो होइन।
खुसी लाग्यो भाइ, अब भेट्नुपर्छ।
हस् धन्यवाद sir, nice to meet you. ल हुन्छ फेरि भेटिन्छ।
ल लाग्यौँ, बवाल छ।
हस् ल, म रोहित है।
पोखरा आउँदाखेरि फुड ट्र्याकमा हिँड्नुहुन्छ भने ऊ यहाँ झन्डा पार्क झन्डा छ होइन, झन्डाको ठ्याक्कै अपोजिट साइडमा चाहिँ जोर्बा रेस्टुरेन्ट छ। आउनुहोस्, खानुहोस्, चिल गर्नुहोस्। ऊ ताल मजाले देखिन्छ यहाँ। अब यहाँभन्दा के चाहियो र, स्वर्ग छ पोखरा।
ए प्रमोसन, ए प्रमोसन दाइ, सक्दो प्रमोसन हुनु पऱ्यो रेस्टुरेन्टको चाहिँ
सक्दो हानेछु ए। ल अहिले चाहिँ हामी छुट्यायौँ।
अर्कै होस् न promotion.
आजको सरप्राइज कस्तो लाग्यो?
Okay sir, okay see.
Bye bye. ल आजको सरप्राइज कस्तो लाग्यो? अलिकति फरक कन्सेप्टमा हानेका थियौँ, अब राम्रो लाग्यो भने चाहिँ कमेन्ट्स गरिदिनु होला। त्यही हो, अब चाहिँ हामी चल्यौँ सरप्राइज हानेर यी तालको छेउ छेउै अब हामी हिँडियो। वाउ।